खरेल, संयुक्त कलाकार मञ्चको एकजना सदस्य हो म है, अनि त्यसमा कानुनी सल्लाहकार पनि हो है।
नमस्कार, म शीतल सुब्बा, म संयुक्त कलाकार मञ्चको छु।
म गौतम गजमेर, one of the members, संयुक्त कलाकार मञ्च।
नमस्कार, म जीवन प्रकाश प्रधान, संयुक्त कलाकार मञ्चको जेनरल सेक्रेटरी।
नमस्कार, म रमेश थामी। म त कुनै संस्थामा नभए पनि म एउटा कलाकार हो है, एउटा आर्टलाई, कलालाई माया गर्ने।
आज संयुक्त कलाकार तत्त्वावधानमा तपाईँहरू जुन एउटा डेपुटेसन दिन जानुभएको थियो मिनिस्टरलाई, त्यसको विषयमा जानकारी दिनुहोस्।
हामीले विशेष गरेर एउटा मेमोरेन्डम सबमिट गऱ्यौँ हामीले। मिनिस्टर साहेबलाई पनि, हामीले हाम्रा यहाँका सांसद राजु विष्टलाई पनि हामीले दियौँ। त्यो हामीले जुन चाहिँ याददाश्त पत्र भनौँ न होइन, याददाश्त पत्रमा हामीले विशेष तीन कुरो उल्लेख गरेका छौँ। एउटा के हो भनेदेखि यो युनिट जुन चाहिँ पहिलाको गभर्मेन्टको जुन चाहिँ उयो छ, लोक मनोरञ्जन शाखा छ, त्यसबाट हाम्रो कलाकारहरू रिटायर हुने क्रम मात्रै हुँदैछ। रिटायर भइसकेको कलाकारहरूलाई कलाकारको जग्गामा अर्को कलाकारलाई त्यहाँ नियुक्ति दिने कुरा कहिले पनि गरिएको छैन। त्यसो हुँदा के भएको छ भनेदेखि त्यसको अस्तित्व एकदम खतरामा परेको छ। एउटा सानो अफिस मात्रै त्यहाँ छ, त्यसले अब यो कलाको क्षेत्रमा त्यसले केही पनि काम गर्नु सक्दैन। अनि त्यस प्रथम चाहिँ हामीले के गर्यौँ भनेदेखि जहाँ त्यहाँबाट जो अब जुन अवस्थामा त्यो छ त्यसलाई रिभाइभ गरेर जाओस् अनि कलाकारहरूको नियुक्ति त्यहाँ गरा जाओस्, जसले गर्दाखेरि चाहिँ कलाकारहरूको एउटा रोजीरोटीको समस्या पनि समाधान हुन्छ, साथै कला जुन चाहिँ क्षेत्र छ त्यसले पनि एउटा टेवा पाउँछ भन्ने एक नम्बरमा त्यो राख्यौँ। दोस्रो नम्बरमा दार्जिलिङमा एउटा नामको लागि मात्रै एउटा रेडियो स्टेसन खोलेको छ। त्यसलाई भन्नु चाहिँ दार्जिलिङ रेडियो स्टेसन भन्छ, तर त्यो एफएम रेडियो स्टेसन हो। त्यो एफएम रेडियो स्टेसनमा दार्जिलिङको लोकल कलाकारहरूलाई लिएर कुनै पनि कार्यक्रम तयार पारिँदैन। त्यो चाहिँ खालि बाहिरबाट आएका जति पनि रिले गरेको कार्यक्रमहरू छ त्यसलाई मात्रै प्रस्तुत गर्छन् तिनीहरूले। अनि धेरै सङ्घर्षपछि अहिले रेडियो खरसाङबाट तयार गरेको न्युज त्यहाँबाट प्रसारित गरिन्छ। त्यो बाहेक विविध भारतीको कार्यक्रम, दिल्लीको कार्यक्रम, कलकत्ताको कार्यक्रम त्यहाँबाट प्रसारण गरिन्छ। अनि त्यसले हामी कलाकारहरूलाई हामीलाई बढाउनुमा, हुर्काउनुमा, हाम्रो कलाप्रतिको जुन चाहिँ अवदान छ त्यसमा हामीलाई कुनै पनि टेवा पुऱ्याएकै छैन। अनि हामीले उहाँ मन्त्री साहेबलाई हामीले त्यो याददाश्तमा हामीले भन्यौँ कि त्यो जुन चाहिँ रेडियो स्टेसन छ त्यसलाई फुल फ्लेजेड रेडियो स्टेसन बनाउनुपर्छ, जहाँ चाहिँ हामी लोकल कलाकारहरूको कार्यक्रमहरू रेकर्ड गरियोस्, त्यहाँबाट प्रसारण गरियोस्। त्यसो हुँदाखेरि अब दुईवटा पक्ष छ रेडियो स्टेसनमा। एउटा त हामीले कला प्रस्तुतिको एउटा मञ्च पाउँछौँ, त्यो हो। अलिकति त्यहाँबाट फिनान्सियल सपोर्ट पनि हुन्छ कार्यक्रम गर्दाखेरि, किनभने कलाकारहरूलाई ग्रेड अनुसारले पे गरिन्छ। अनि त्यो पनि हामीले उहाँसँग राख्यौँ। अनि तेस्रो चाहिँ हामीले के राख्यौँ भने दार्जिलिङको कलाकारहरूलाई अलिकति बिपिएल क्याटेगोरीमा राखिनुपर्छ र उनीहरूलाई केही सरकारबाट सहायता दिनुपर्छ। त्यो सहायता, आर्थिक सहायता दिनु सक्यो भनेदेखि कलाकारहरूलाई अलिकति भोकै मर्ने स्थिति आउँदैन भनेर हामीले त्यो पनि गऱ्यौँ है। अनि त्यस पछाडि मेमोरेन्डममा नभएको दुईवटा कुराहरू हामीले राख्यौँ। त्यो चाहिँ एउटा चाहिँ के थियो भनेदेखि यत्रो भारत सरकारले पद्म पुरस्कारहरू दिन्छ होइन, सिक्किममै पनि दुईवटा पद्म पुरस्कार दिइसकिएको छ। आसाममा अहिले राजुजीले भन्नुहुँदै थियो आसाममा पनि हामीले एकजनालाई पद्म पुरस्कार दियौँ भनेर। तर हाम्रो साहित्य, कला जम्मै क्षेत्रमा योगदान हुनेहरूलाई अहिलेसम्म पद्म पुरस्कार दिने दार्जिलिङको कसैको पनि समय पनि आएको छैन, चाँजो पनि मिलेको छैन या दिएको पनि छैन। हामीले भन्यौँ कि यो पद्म पुरस्कार चाहिँ हाम्रो कलाकारहरूलाई, हाम्रो साहित्यिकहरूलाई, हाम्रो स्कल्पचरहरूलाई, हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूको कन्ट्रिब्युसनहरू उहाँहरूलाई दिनुपर्छ भन्दाखेरि उहाँले हामीलाई सुझाव दिनुभएको छ। त्यो सुझावलाई हामी साँच्चै नै मान्छौँ र हामी उहाँलाई एप्रोच गर्छौँ। हामी हाम्रा सांसद राजु विष्ट मार्फत त्यसलाई हामी अगाडि बढाउँछौँ। अनि अर्को हामीले अन्तिम हामीले के राख्यौँ भने सङ्गीत नाटक अकादमी पुरस्कार जुन चाहिँ दिइन्छ त्यो पनि हाम्रो कलाकारहरूले पाउनुपर्छ। किनभने यहाँ 50 वर्ष, 60 वर्षदेखि एउटा नेपाली सङ्गीतको सेवा गर्दै बसेर गरेका मानिसहरू छन् होइन, तर कसैलाई पनि आजसम्म यो क्षेत्रमा दिएको छैन। सिक्किममा दियो पुरस्कार, सङ्गीत नाटक अकादमी पुरस्कार दियो, तर यहाँ दिएको छैन। त्यसले गर्दा हामीलाई पनि दिनुपर्छ भन्ने कुरा पनि भयो। अनि अरू हाम्रो कुरा बाहेक त्यहाँनिर अर्को कुरा चर्चा के उठ्यो भने नर्थ इस्ट जुन चाहिँ कल्चरल जोन छ त्यसलाई हामीले एफिलिएसन दिएर हामीलाई त्यसबाट कार्यक्रमहरू गर्ने अनि त्यसमा हाम्रो सदस्यता भएर हामीले त्यसबाट पाउने सहुलियतहरू पाउने पनि हामीले कुराहरू भएको छ। अनि साँच्चैमा भन्ने हो भनेदेखि एउटा सौहार्दपूर्ण वातावरणमा एकदमै राम्रो कुराकानी भयो है। अनि मन्त्री साहबले अनि हाम्रा सांसदले हामीले भनेको जम्मै जति पनि हाम्रो बुँदाहरू छ तिनीहरू टिपेर लानुभएको छ। अनि उहाँहरूले त्यसमाथि कार्य गर्ने उहाँहरूले आश्वासन पनि दिनुभएको छ र हामी संयुक्त कलाकार मञ्चले चाहिँ के गर्छौँ भनेदेखि आगामी दिनहरूमा उहाँहरूले जुन हामीलाई सुझावहरू दिनुभएको छ त्यस अनुरूप हामी काम गरेर सङ्गीत क्षेत्रमा एउटा अलिकति आमूल एउटा परिवर्तन, दार्जिलिङको सिनारियोमा एउटा आमूल परिवर्तन अलिकति अनि बेटर परिवर्तन ल्याउने प्रयास गर्नेछौँ।
जुन तपाईँले अहिले कुरा राख्नुभयो नि, इन्फर्मेसन एन्ड कल्चरमा खालि उहाँहरूलाई
होइन, आज त हामीले राख्नु मात्रै सक्यो, तर हामीले अब यसमा विस्तृत रूपले चाहिँ हाम्रो सांसदज्यूलाई दिनुपर्ने उहाँले हामीलाई सुझाव दिनुभएको छ र हामी त्यो आँकडा पनि बनाएर हाम्रो सांसदज्यूलाई दिन्छौँ।
यो जुन प्रकारले आज पर्यटक मन्त्री र राजु विष्टसित तपाईँहरूको भेट भयो है, र तपाईँहरूलाई कतिको विश्वास छ कि उहाँहरूले तपाईँहरूको जति डिमान्ड छ त्यो फुलफिल गर्छ भन्ने कतिको विश्वास गर्नुभएको
अब हेर्नुहोस् है, अब यो ब्रह्माण्ड त विश्वासमै अडेको छ होइन। हाम्रो पृथ्वी पनि त एउटा धरा त यसको मुनिपट्टि त गोलो छ अरे, त्यसको मुनि त केही पनि छैन, तर विश्वासमा अडेको छ। अनि हामीले विश्वास गर्नुपर्ने जग्गाहरू पनि पाउँछौँ, किनभनेदेखि मैले अगाडि पनि है मैले धेरैचोटि थुप्रै यस्तो रिप्रेजेन्टेसनहरू दिएको छु, तर त्यसमा त्यो सुन्ने, त्यसलाई गहिराएर सोच्ने अनि त्यसलाई यसो गर्छु भन्ने जुन चाहिँ एउटा आधिकारिक जुन चाहिँ एउटा प्रस्तुति, आधिकारिक एउटा वचन दिने नि, त्यो पहिला पाएको जस्तो मलाई लाग्दैन। तर अहिले आजको हाम्रो मिटिङमा हामीले त्यो आधिकारिक त्यो एउटा वचनबद्धता हामीले उहाँहरूबाट पायौँ है। अर्को कुरो के छ भनेदेखि हामीलाई अर्को खुसी चाहिँ के छ भनेदेखि यत्रो बेरसम्म, यत्रो दिनसम्म हामीले बाहिरका सांसदहरू लिएर दार्जिलिङमा आएका थियौँ। आज हामीले आफ्नै सांसद होइन, नेपाली सांसद राजु विष्टजीसँग हामीले कुराकानी उहाँको मार्फत पनि कुराहरू राख्नु पायौँ। अनि उहाँले भन्नुभएको छ, तपाईँहरूले हामीलाई काम दिनुहोस् अनि त्यो कामलाई पुरा गर्ने चाहिँ हाम्रो जिम्मेवारी भन्नुभएको छ। त्यसले गर्दा हामी विश्वास छ।
आज कतिजनाको टोली जानुभएको थियो तपाईँहरूलाई उहाँलाई डेपुटेसन दिनु?
हामी त भयौँ त, हामीसित भाइहरू हुनुहुन्थ्यो, अरूहरू हुनुहुन्थ्यो, गर्दाखेरि झन्डै 15-20 जना त थियो होइन, बेसी नै थियो हामी 15-20 जनाको टोली। अनि कुराकानी एउटा कुरो के भनेदेखि कसैले राम्रोसित कुरा सुनेको पनि त्यति बेला सुनिदिँदा पनि एउटा विश्वास हुन्छ नि त आफूलाई होइन। अनि उहाँहरूले एकदमै राम्रो प्रकारले हामीसित इन्टरेक्ट गर्नुभयो, सुन्नुभयो हाम्रो कुराहरू है।